हेलो गुड मर्निङ एभ्रीवान है त। म चाहिँ उठिसक्यो, म चाहिँ 5:30 बजी उठिसकेको थियो। अनि नुहाइधुवाइ चाहिँ गरेन, हिजो नुहाइधुवाइ गरेको। अनि म चाहिँ टक्क हिँडिसकेँ है त। हामी चाहिँ माथि पूजाको लागि हिँडेको हो। दिदी ओ बज्यौ, यो पछि पछि आउँछु त। हामी चाहिँ माथि हिँडिसक्यो। माथि 4-5 घन्टाको लागि उकालो चढ्दैछु माथि लेकतिर। हाम्रो आज सैता पूजा भन्ने चाहिँ हुन्छ, गाउँको ठुलो पूजा हो, सबैभन्दा ठुलो। त सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै ठिक छु, ठिकठाक छु है त। म त कुखुरा दुइटा बोकेको छु मैले चाहिँ, बाबासँग चाहिँ एउटा छ। ल त साथीहरू, अब हेर्दै जाउँ जङ्गलको यात्रा। ल त हामी चाहिँ यता माथि गाउँको माथि आइपुग्यो, टक्क लाएर चाहिँ। हामी चाहिँ कति 2 घन्टा पछि चाहिँ यता आइपुग्यो। हामी चाहिँ जाँदै गर, म त लास्टै भोक लगाएर आधीभन्दा बढी नै छ। म त भोक लगाएर चाहिँ ठिसै भएछ, साइकै भएछ, हिँड्नै सकेन है। हेर्दै गर, म भिडियोहरू चाहिँ बनाउन सक्दैन होला, यस्तो छ हिँड्नुपर्छ। ल है त, फाइनली हामी चाहिँ गन्तव्यमा पुगिसक्यो है त, टक्क लाएर। तर हिँड्न चाहिँ नसक्ने रहेछ, लास्टै झुरै बुढै भएर रहेछ। जेनी पनि आएर रहेछ, बुढेर यहाँ काम गरिसकेको रहेछ। हामी चाहिँ केटाहरू भन्ने लास्टै। ल है त, फाइनली हामी चाहिँ आइपुग्यो, टक्क लाएर। हिँड्नु चाहिँ नसकिने रहेछ। रपर यहाँ म नाच्नु झरे त। हामी चाहिँ यो धर्मशाला प्रतीक्षालय हो, टक्क लाएर बाख्रा यहाँ छ। आधी ग्रुप चाहिँ माथि पूजा गर्नु गइसक्यो, माथि पनि देखाउँछु है त। है त हामी चाहिँ विश्राम कार्यक्रम टक्क लाएर सबै। तर पानीको समस्या भएर चाहिँ, पानीको समस्या रहेछ, त्यो भएर चाहिँ झ्याउ हुने भयो। हामी चाहिँ लास्टै टाढा पानी भर्ने ठाउँ चाहिँ पानी भरिसक्यो भने चाहिँ खाना यहीँ खायो कि नत्र भने गाउँतिर
तायो टोली पोको चारिमु अनि यो ताई हाइ न।
भात खान। 10:30 11 बज्न लाग्यो होला हौ, 11 बज्न लाग्यो। 11 बजीसम्म हामी यहीँ छौँ।
10 बज्यो, 10 9।
ए 10 9 ल। के के गर्दा खाजा खान टाइम चाहिँ अब उतै 11 बज्छ।
फेरि आशा पाबी र पाइ गए सिधैलाई बल्ल पल्ट या सब तिमुजुल।
ल है त, फाइनली हामी चाहिँ माथि पूजा गर्ने ठाउँतिर अब जाँदैछौँ हामी चाहिँ। म चाहिँ भोक लाएर थाकेर हिँड्न नसक्ने रहेछ, लास्टै भइसक्यो रहेछ म चाहिँ। अनि माथि पूजा गर्ने ठाउँ त अब देखाइहाल्छ कि, क्यामेरा क्वालिटी राम्रो छैन। अब यहाँबाट चाहिँ माथि यताउता थुकहरू फाल्नुहुन्न, त्यसै पिसाब गर्न मिल्दैन है त। माथितिर चाहिँ बिहानदेखि खाएन, हिजो खाएदेखि 3 घन्टा 3.5 घन्टाको बादमा हामी चाहिँ यता आइपुग्यो। फेरि हाम्रो चाहिँ सिधा ठाडो भयो कि बाटो चाहिँ, त्यही भएर चाहिँ हिँड्नलाई गाह्रो भएको। यस्तो छ बाटो, जङ्गलै जङ्गल।
थाकेर भोक लगाएर बोल्नै सकेन है म चाहिँ। फाइनली यता मन्दिर मेन पूजा गर्ने ठाउँमा चाहिँ आएन, हामी चाहिँ यताको मन्दिरमा आइपुग्यो। मामा अझै उता हो मेन पूजा गर्ने ठाउँ चाहिँ। यताबाट चाहिँ हाम्रो चाहिँ जुत्ता चप्पल चाहिँ यतै खोलेर राख्नुपर्छ, उता चाहिँ लान मिल्दैन। उता लग्यो भने चाहिँ यताउता मौसम खराब भइहाल्छ फेरि। कुखुरा दुइटा बाबाले चाहिँ अघि नै एउटा लानुभयो, दाइको बाख्रा चाहिँ गरिसक्यो। हाम्रो चाहिँ देवी हो है, सैदा देवी भन्छ हाम्रो चाहिँ। यताबाट चाहिँ टक्क लगाएर छ। यता हो मेन पूजा गर्ने ठाउँ चाहिँ यहाँ हो। पहिला चाहिँ रुख ठुलो थियो, त्यो रुख चाहिँ अब भाँचिएर रहेछ, अब खास चाहिँ भाँचेर सुकेर चाहिँ ढलेर रहेछ। अहिले त्यो जरा मात्र छ होला सानो त है। ल है त हामी चाहिँ यता आइपुग्यो, मेन पूजा गर्ने ठाउँमा आइपुग्यो है हामी चाहिँ। स्याट्ट ल ल मेरो कपडा सब बिगारिदियो। ल ल ए रुख भनेको चाहिँ यही हो, भाँचिसकेको छ सुकेर चाहिँ। सोल्टी ल ल ल
सोल्टी
है मेरो भ्लगमा स्वागत छ।
हाम्रो सैदा देवीमा आज पूजा गर्न आएको हामी सबै।
त्यस दुब्बा मिया बा पाँचवटा तातो आतालाई खै यो किन मरे है अर्को दुबई पाइन्छ।
क्या बराबर छैन दुध।
फाइनली हामी चाहिँ यता पूजा गरिसक्यो। अनि अब चाहिँ उतापट्टि एकचोटि पूजा गर्छु, उता पनि पूजा गर्छु, एकचोटि भनेर पूजा गर्छु। उता पनि धुप बालेर चाहिँ हामी चाहिँ तल गएर खानासाना पकाउने होइन। यस्तै छ, हामी चाहिँ जाँदैछौँ है त। लास्ट चाहिँ हामी त्यही भएर चाहिँ सबै तनको मनको गरेर चाहिँ निस्किसकेको है त। हामी चाहिँ खासै मन्दिरभित्र चाहिँ हामीले देखाएन, बिजी भएर मान्छे धेरै भएर भिड भएर हामी चाहिँ यता आइसक्यो। अब चाहिँ एकचोटि पूजा गर्छौँ हामी चाहिँ टक्क लगाएर। ल घिसी कति ल्याउँ किन लुइले त्यहाँदेखि सफा गर्नुपर्ने रहेछ यहाँ चाहिँ। यो चाहिँ बिग्रिसक्यो रहेछ अहिले चाहिँ। ल है त, यताको चाहिँ यति नै हो भिडियो चाहिँ। अब तल भात पकाउने खाने यति यति हो अब। ल है त, हामी चाहिँ टक्क खाना बनाउँदैछु, खानासाना बनाउँदै यताउता सरसफाइ कार्यक्रम होइन,
कति मुस्तास
यता तरकारी बनाउँदै खाना चाहिँ भइसक्यो। अब मासु पकाउनु मात्रै बाँकी छ। अनि आधी ग्रुप चाहिँ गइसक्यो रहेछ घरतिर। हामी चाहिँ यता खाना बनाउँदैछु। ल है त, टक्क लगाएर चाहिँ हामी बनाउँदैछु। म भिडियो चाहिँ धेरै लामो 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 बनाउँदैन। ल है त, म चाहिँ होला भिडियो चाहिँ ट्याक्क छोटो छोटो बनाउँछु, सर्टकट भिडियो बनाइलियो। ल मासु यता पाक्दैछ टक्क लगाएर, यता मासु पकाउँदैछ। उता चाहिँ तल अनि दुई आइटम छ है, कुखुराको र बाख्राको मासु चाहिँ। ल है त, हामी चाहिँ खाना खाँदैछु। केटाहरू त्यता चाहिँ आरो चाहिँ माथि छ, हामी चाहिँ यता छ होइन, सोल्टी र म चाहिँ।
खाना चाहिँ मिठो छ सोल्टी।
मासु है मासु टक्क लगाएर चाहिँ है त, खायो है त। संसार बेग्लै छ नि फेरि हाम्रो। हामी चाहिँ अब झऱ्यो, यताबाट बाटो छैन। ओइ दोस्तहरू, अब भात खाइसक्यो, अब चाहिँ घर जाने टक्क लाएर। घर जाँदा के के गर्दा ओटेस हाल। आजको दिन अब घर जाँदामै सकिन्छ। मेरो चाहिँ मोबाइल अफ गर्नु ला, उहाँ पुग्छै पुग्दैन है त। ल त साथीहरू हेर्दै गरौँ है त मेरो भिडियो टक्क लाएर।
भिडियो चाहिँ आएन के अरे आज पनि, त्यही भएर चाहिँ मैले लङ मात्रै हालेछु। जङ्गल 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 लालीगुराँस टिप्दैछु है त हामी चाहिँ टक्क लाएर टक्क लाएर हामी चाहिँ यता हिँड्दैछु, बल्टाङ खाँदै उफ्रिँदै घिसेर्दै पल्टिँदै यहाँसम्म चाहिँ आइपुग्यो। हैट ल है त। अब आज चाहिँ अब माथि गएर चाहिँ भिडियोहरू चाहिँ त्यही छ के अरे। अनि म चाहिँ आज अब आउने बित्तिकै माथिबाट आउने बित्तिकै पूजा गरेर आउने बित्तिकै चाहिँ म अब तर एकदम बिजी बिजी भएर चाहिँ म गाडीमा चढिहालेँ। अब गाडी आएको थियो, दाजुले अब गाडी बोलाएको रहेछ, अब गाडीमा आएको। म चाहिँ बाइक भरमा चढेको थिएँ पोखरामा चाहिँ। अनि अब पोखरा आएर चाहिँ अब एकछिन आराम गर्छु भनेको त्यस्तै त्यस्तै भयो। अनि माथि गयो, दाइ घरतिर गयो, दाइ घरतिर गएर कुखुरा परायो, दिदी घरतिर आयो। अनि कुखुरा पराएर चाहिँ अनि भात माथि नै खाएर चाहिँ म घर आउनु लागिसक्यो। अब चाहिँ सुत्नु पनि हुन्छ है त। भिडियो चाहिँ अब त्यति साह्रो चाहिँ राम्रो बनाउन सकेँ होइन मैले चाहिँ, अब बिजी बिजी नै भएर चाहिँ अब अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद सबैजनालाई है त। सबैजनालाई शुभरात्रि है त।